नमस्कार। म योभन्दा अगाडिको भिडियोमा छुटेका कुराहरू, विशेष गरेर प्रकाश मोक्तानलाई बिम्ब बनाएर हेर्ने कथा मार्फत विद्या चापागाईले जुन विषयवस्तुहरू प्रस्तुत गर्नुभयो त्यो पूर्ण रूपमा झुट छ र पूर्ण रूपमा प्रायोजित छ। अब हुन त के साथीहरूले तपाईँ के भन्दा राजनीतिक विषयवस्तु, धार्मिक र सांस्कृतिक विषयवस्तुहरूमा बढी केन्द्रित र दखल राख्ने हुनाले यो विषयमा तपाईँले टिप्पणी नगर्नुभएको भए पनि हुन्थ्यो भन्ने कुरा उहाँहरूले गर्नुभयो। तर यो विषयमा टिप्पणी नै किन गर्न पर्ने भयो भने यो नेपालको ग्रामीण सिभिलाइजेसनलाई आक्रमण गर्ने उद्देश्यले यो प्रायोजित रूपमा आएको छ। कुनै पनि चिजहरू आउँदाखेरि सुरुमा तपाईँहरूको मनोविज्ञानलाई उनीहरूले चाहिँ प्रभाव पार्ने किसिमले ल्याउँछन्, किन भन्दा त्यो कुरा थाहा हुँदैन, सोलो पोइजनको रूपमा ल्याउँछन्। जस्तो अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल। माओवादी हिंसा सुरु गर्दा उनीहरूले के भन्दाखेरि वर्गीय नाराको रूपमा होइन, जातीय नाराको रूपमा ल्याए। अब त्यहाँ लाग्नेहरू के भन्दा क्रान्ति नै भनेर लागे। जस्तो मैले यो एउटा इक्जाम्पल दिन्छु। पहिला नेपालमा पहिलो हलो जोत्ने महिला भनेर कविता पौडेललाई चिनिन्छ, मदनाथ प्रसिद्धको श्रीमती। वास्तवमा त्यो एउटा श्रम विभाजन थियो हाम्रो समाजमा। जस्तो के भन्दा हलो जोत्ने कुरा भनेको एकदम गह्रौँ चिज, गाह्रो चिज। अनि जस्तो मकैको तपाईँको जुन बुटी जोत्दाखेरि कति गाह्रो हुन्छ, म पनि हलो जोतिया मान्छे हुँ होइन। त्यसैले त्यो जस्तो महिलाहरूले भित्र पकाउने खुवाउने, पुरुषहरूले बाहिर हलो जोत्ने अलिक गाह्रो काम, किनभने महिलाहरूको भनेको किन प्रकृतिले नै त्यस्तै बनाएको छ होइन। किन भन्दा चाहिँ बच्चा पछि जन्मने, सुत्केरी हुने, पाठेघर हुन्छ, धेरै कुराहरू भएको हुनाले महिलालाई त्यस्तो जटिल काममा लगाउनु हुन्न भनेर महिलाले हलो जोत्नु हुँदैन भनियो। त्यो त्यति बेलाको समाजको चेतना स्तर अनुसार लग्यो। तर त्यसलाई तपाईँको पश्चिमाहरूले कसरी लग्यो भन्दा अब त्यो महिलाले हलो जोत्नु भनेको एउटा क्रान्तिकारी नारा भनेर लगे, पहिलो हलो जोत्ने महिला भनेर अहिले कविता पौडेललाई चिन्ने गरिन्छ, जो मदनाथ प्रसिद्धकी श्रीमती हुनुहुन्छ होइन। भनेपछि यो के थियो भन्दा बाहिर देख्दा त त्यो अब एकदम महिलाले हलो जोतेको एकदम क्रान्तिकारी भन्ने जस्तो चाहिँ तपाईँको चाहिँ देखियो होइन। तर त्यो एउटा नियोजित रूपमा त्यो वास्तवमा त महिलाप्रतिको विभेद थिएन। महिलाले हलो जोत्नु हुँदैन भन्ने कुरा महिलाप्रतिको विभेद होइन। महिलाहरूले अब महिलाहरूको के भन्दा पाठेघर हुन्छ, सुत्केरी हुने होइन, महिलाहरूको कमजोर अङ्गहरू नै के भन्दा पुरुषको भन्दा अलिकति कमजोर रूपमा बनेको हुन्छ। त्यसले हलो जोत्ने जस्तो जटिल काम, जस्तो एउटा सुत्केरी महिलाले तपाईँको चाहिँ हलो जोत्न थाल्नुभयो भने के हुन्छ होइन। त्यसकारण त्यति बेलाको हाम्रो सोसाइटी अनुसार महिलाले हलो जोत्नु हुँदैन भन्यो, त्यो महिलालाई विभेद गरेर भनिएको थिएन। तर पश्चिमा एनजिओ आइएनजिओ र तत्कालीन माले भन्ने यो अहिलेको एमाले अनि यसले कसरी लग्यो भन्दा त्यो महिलाप्रतिको विभेद हो भनेर कविता पौडेललाई हलो जोत्न लगाइयो। र यस प्रकारको तपाईँको चाहिँ मिसन यहाँ अहिले विभिन्न रूप रङ र विभिन्न आवरणमा चाहिँ के भन्दा चाहिँ चलाइएको छ। यो अहिलेको विद्या चापागाईले ल्याउनु भएको जो प्रकाश मोक्तानको लाई बिम्ब बनाएर उहाँले जुन हेर्ने कथा मार्फत ल्याउनु भयो, फेरि यो 2023मै यो सबै कुरा कथावस्तुहरू तयार गरेर यो 24मा यो अहिले आएर यो एपिसोड उहाँहरूले जुन प्रकाशित गर्यो यो योजनाबद्ध रूपमा छ। यो के भन्दा नेपालको ग्रामीण सिभिलाइजेसनलाई ध्वस्त गर्ने योजना अनुसार आएको छ। यो बाहिर देख्दा त एकदम अब यसमा आँसु झार्नेहरूले कसरी झार्नुभयो होइन, मैले पनि यो एपिसोड पुरै हेरेँ। यो विद्या मैले जस्तो यो अघिल्लो भिडियो बनाएको थिएँ त्यसमा छुटेका कुराहरू मैले यहाँ ल्याउँछु। विद्या चापागाईले एउटा के भन्नुभएको छ भने प्रकाश मोक्तान 35 वर्षदेखि हराएको भनेर उहाँले त्यसमा प्रस्तुत गर्नुभएको छ। यो सरासर 100मा 100% झुट हो। किनभने प्रकाश मोक्तान 4-5 वर्ष अगाडि गएर आफ्नो दिदीबहिनीबाट भाइटिका लगाइसक्नु भएको रहेछ होइन। भाइटिका लगाइसक्नुभयो, उहाँ आफ्नो घर गएर उहाँ आउनुभयो र छेत्री परिवारले उहाँले धर्मपुत्रको रूपमा पाल्नुभएको रहेछ। र अर्को इतिहास प्रकाश मोक्तानको के हो भन्दा पहिला उहाँ गलैँचा उसमा काम गर्नुभयो। जस्तो नेपालको गलैँचा टप थियो, मैले तपाईँको चाहिँ कविता पौडेलको हलो जोत्ने होइन यो उग्रताभित्र आएको पश्चिमा मिसनदेखि लिएर अब जस्तो गलैँचा, नेपालको गलैँचा भनेको संसारमा एउटा काउन्टेड थियो। त्यही नेकपा तत्कालीन माले र अहिलेको एमाले, त्यहाँभित्रको एनजिओहरू होइन, त्यहाँभित्रको जस्तो यो यस्तो काम कसले गर्दा गरे भन्दाखेरि यो जस्तो यो सिबिनका तपाईँको चाहिँ अहिले यो पद्मरत्नको ज्वाइँ होइन, यो सिबिनको तपाईँको चाहिँ पद्मरत्न तुलाधरको ज्वाइँदेखि यो अहिलेका सुशील प्याकुरेलहरू, यो जो एमालेमा ठुल्ठुला एनजिओहरू चलाएका छन्, उनीहरूले नेपालका गलैँचाहरूमा बाल मजदुर प्रयोग भएको छ भनेर यिनीहरूले संसारभरि क्लिप्स देखाउँदै गए र जो गलैँचा मजदुरको रूपमा काम गरेका थिए तिनीहरू सबै विस्थापित भए, किनभने नेपालको गलैँचा त्यसपछि विदेशमा माग हुन छोड्यो र त्यो गलैँचामा काम गर्नेहरू बेरोजगार भए। त्यस प्रकारका बेरोजगारहरू अलपत्र भएर भौतारिएको अवस्थामा प्रकाश मोक्तानलाई चुमी भ्यालीको छेतन परिवारले त्यस्तै गलैँचा मजदुर गलैँचा कारखानामा काम गरेका प्रकाश मोक्तानलाई छेतन परिवारले लैजान्छ र छेतन परिवारकोमा उनी के भन्दा एउटा धर्मपुत्रको रूपमा रहन्छन् र उनलाई परिवारकै रूपमा राखिन्छ। तर यहाँ विद्या चापागाईले यो कुरा प्रस्तुत गर्नुभएको छैन। किन प्रस्तुत गर्नुभएको छैन भने विद्या चापागाईजी जस्ता पत्रकारहरूलाई यो हेर्ने कथा जस्तामा लगानी लगाउने र हिजो जो गलैँचा नेपालको स्तरीय गलैँचालाई त्यहाँ बाल मजदुर देखाएर त्यो गलैँचालाई अन्तर्राष्ट्रिय बजारमा रोक्ने एनजिओ र आइएनजिओहरू एउटै शक्ति केन्द्रबाट लगानी लगाइएका हुन्। यसकारण उहाँले एउटा यो सरासर उहाँले झुट बोल्नु भएको छ र प्रकाश मोक्तानले 4-5 वर्ष पहिला गएर आफ्ना दिदीबहिनीहरूसँग उहाँले भाइटिका लगाइसक्नु भएको रहेछ। त्यसैले यसमा उहाँलाई जो हराएका वर्षहरू शीर्षक दिएर उहाँ 35 वर्ष हराएको भनेर जुन कथा बनाइयो, कपोल कल्पित भ्रामक र यो के भन्दा झुटको एउटा पुलिन्दा हो। यो मैले अघिल्लो भिडियोमा छुटेका कुराहरू यो भिडियो मात्र राखेको छु। अब जुन छेतन परिवारलाई विद्या चापागाईले सामन्त शोषक भनेर प्रस्तुत गर्नुभयो त्यो हेर्ने कथाको एपिसोडमा मैले अघि नै भने गलैँचा कारखानामा मजदुरको रूपमा काम गर्नुभएका प्रकाश मोक्तान अलपत्र पर्नुभएको थियो र उहाँलाई छेतन परिवारले संरक्षण दियो र धर्मपुत्रको रूपमा राख्यो, धर्मपुत्रको रूपमा राख्यो र छेतनले अहिले पनि मेरो बुबा जस्तो हुनुहुन्छ भनिसक्नु भएको छ, धर्मपुत्रको रूपमा राख्यो। यो कुरा उहाँले कहीँ पनि उल्लेख गर्नुभएको छैन। न उहाँले 35 वर्ष हराएको भन्नुभयो, भाइटिकामा गएर 4-5 वर्ष पहिला भाइटिका लगाएको कुरा पनि उल्लेख गर्नुभएको छैन र उहाँले धर्मपुत्र बनाएर राखेको पनि उल्लेख गर्नुभएको छैन। किनभने हाम्रो नेपाली समाजमा धर्मपुत्र पुत्री बनाउने प्रचलन छ, नेपाली समाजमा मात्रै होइन, यो संसारभरि छ होइन। त्यसैले प्रकाश मोक्तान एउटा धर्मपुत्रको रूपमा बस्नुभएको थियो, उहाँ त्यहाँ एउटा मजदुर काम गर्ने उसमा चाहिँ बस्नुभएको थियो। यो कुरा विद्या चापागाईले कहीँ पनि उल्लेख गर्नु भएन। उहाँले के गर्नुभयो भन्दा त्यहाँको जसलाई प्रकाश मोक्तानलाई जसले संरक्षण दियो उसलाई एउटा सामन्ती भन्नुभयो। विद्या चापागाईको काठमाडौँको घर र उहाँले जसलाई सामन्ती भन्नुभएको छ छेतेनको चुमी भ्यालीको सम्पत्ति जोड्ने हो भने मूल्यमा को सामन्त हुन्छ होइन। त्यसैले नेपालको मिडिया, नेपालका सञ्चारकर्मीहरू एकपक्षीय छन् र फन्डिङ छन् र एनजिओ आइएनजिओहरूबाट फन्डिङ भएर नेपाली सोसाइटीलाई कसरी ध्वंस गर्ने भन्ने कुरामा यिनीहरू विभिन्न आवरणमा आएका छन्। जस्तो मानवाधिकारको आवरणमा आएका छन्, जस्तो महिला अधिकारको आवरणमा आएका छन्, जस्तो दलित अधिकारको नाममा आएका छन्, जस्तो जनजाति महासङ्घको नाममा आएका छन्। र यी कस्ता हुन् भने यस खालका पत्रकार, यस खालका लेखक, यस खालका फन्डिङ बुद्धिजीवी, यस खालका मिडिया भनेको यहाँको एउटा धनाढ्यले घरमा पालेका उन्नत जातका कुकुरहरू जस्ता होइन। किनभने त्यो उन्नत जातको कुकुरले पनि धेरै मिठो खाएको हुन्छ होइन। उन्नत जातको कुकुरले मासु बिना खाँदैन, त्यसलाई प्रत्येक हप्ता चाहिँ के भन्दा चाहिँ उसलाई चाहिँ पशु डाक्टरले चाहिँ उपचार गरिरहेको हुन्छ। तपाईँले हेर्नुहोस् त्यो कुकुरको कति खर्च छ। मैले यो एउटा फर इक्जाम्पल तपाईँलाई दिएँ। एकजना नारीवादी ठुलो एनजिओ चलाउने अधिकार कर्मी हुनुहुन्छ काठमाडौँमा होइन, उहाँ काठमाडौँमै बस्नुहुन्छ। मेरो एकजना साथी, उहाँको मैले नाम लिइनँ, त्यो तपाईँहरूलाई असर पर्छ भनेर, किनभने त्यो परिवारलाई पनि असर नपरोस्, मैले यो फर इक्जाम्पल दिएको नेपालको टप 5 नारीवादी एनजिओ मध्येको।
त्यो एनजिओमा उहाँ काम गर्नुहुन्छ, उहाँ सुकिलो मुकिलो नै हुनुहुन्छ। त्यो एनजिओ मार्फत किनभने महिला अधिकारका नाममा त्यो एनजिओ घर भाँड्नमा चाहिँ क्रियाशील छ, नेपालको टप एनजिओ। उहाँको कान्छो छोराको विवाह भयो। विवाह भइसकेपछि यो एकदम रियल घटना, अमेरिका छोराछोरी अमेरिका गएको 2 वर्षपछि बुहारीले त सम्बन्ध विच्छेद मागेछ। अनि एक दिन मैले भने कता हराउनु भयो भन्दा हेर्नुहोस् न मेरो कान्छो छोराको त घरबारै भएन, अब यो 2 वर्षपछि उसको अमेरिका छिर्ने रहेछ उद्देश्य, सम्बन्ध विच्छेद मागे, त्यसैले म त तनावमा छु भन्नु। अब तपाईँले के गर्नुहुन्छ, तपाईँको घरमै सबभन्दा ठुलो एनजिओ छ, अरूवा घर भाँड्न पो सजिलो हुन्छ। अब त्यो एनजिओ त आफ्नै घरभित्र भित्रियो होइन। अब अहिले तपाईँको कानुन त्यस्तै बनाएका छन् होइन, यो त के भन्दा यो त एनजिओ संविधान हो, एनजिओ कानुन हो होइन। तपाईँले हेर्नुभयो त्यो एउटा चाहिँ के भन्दा चाहिँ वैवाहिक बलात्कार रे होइन, एउटा न्यायाधीशलाई अब उसको श्रीमतीले मुद्दा हालेर अहिले त मुद्दा चलिरहेको छ। यी भडुवाहरू हुन्, तपाईँले भन्नु नि यी भडुवाहरू, त्यसैले अर्काको घर भाँड्न सजिलो हुन्छ। मैले उहाँलाई भने अब तपाईँको आफ्नै श्रीमतीको सबैभन्दा ठुलो महिला एनजिओ छ, अरूवा घर भाँड्न, चर्का कुरा गर्न, क्रान्तिकारी कुरा गर्न बडो सजिलो हुन्छ। अब त्यो तपाईँको के भन्दा आफ्नै घरमा आइलाग्यो, यसलाई कानुनी प्रक्रिया अनुसार पार गर्नुहोस् भनेपछि उहाँले कानुनी प्रक्रिया अनुसार त्यो मुद्दा चाहिँ उहाँले चाहिँ सल्टाउनु भयो। यो भएको घटना, यो रियल भएको घटना, अर्काको घर भाँड्नलाई सजिलो हुन्छ। त्यसैले यी महिला अधिकार कर्मीहरू र यस प्रकारका समाजमा, सोसाइटीमा यो जस्तो मैले अघि नै तपाईँको जुन त हलो जोत्नेको उदाहरण किन दिएँ भने मोदनाथ एउटा हाम्रो पुस्तालाई भान्ने एउटा भडुवा मध्येका हुन् मोदनाथ प्रसिद्ध र कविता पौडेलहरू होइन। तपाईँको भदौको अहिले त मकैको सिजन छ, यो मकै भाँचेको बुटी महिलाले चाहिँ हलो जोत्यो भने के हुन्छ, त्यसको शरीरको पाठेघर रहन्छ होइन, त्यो महिलाले त धान्न सक्छ। त्यसैले सोसाइटी अनुसार महिलाले हलो जोत्न हुँदैन भनियो, तर उहाँ एकदम क्रान्तिकारी भएर पहिलो हलो जोत्ने महिला बन्नुभयो। यी भडुवाहरू हुन्, समाज भडुवाहरू। बाहिर देख्दा त तपाईँले एकदम क्रान्तिकारी देख्नुभयो, यी एकदम भडुवाहरू हुन्। त्यसकारण मैले पटक पटक भनेको छु, एनजिओमा लागेकालाई छोराछोरी दिनु पनि हुँदैन र ल्याउनु पनि हुँदैन। यो मैले त्यसै भनेको होइन। अहिले 37,000 घर परिवार तपाईँको चाहिँ सम्बन्ध विच्छेद भएको छ, 37,000 परिवार चाहिँ सम्बन्ध विच्छेद भएको छ। त्यो सम्बन्ध विच्छेदको कारण त्यो परिवारका छोराछोरीलाई पर्ने असर र त्यसले भावी रूपमा नेपाली समाजलाई पार्ने असरको त अझै समीक्षा भएको छ। विद्या चापागाईहरूले यो समीक्षा कहिले गर्नुभएको छ? यस्तो एपिसोड तपाईँको हेर्ने कथामा ल्याउने तपाईँलाई अधिकार छ? छैन। किन अधिकार छैन भने यो समाज भाँड्ने जो अधिकार कर्मी र तपाईँलाई लगानी लगाउने संस्था एउटै संस्थाहरू एउटै उद्देश्य अनुसार लगाइन्छ होइन, एउटै उद्देश्य अनुसार लगाइन्छ। त्यसैले विद्या चापागाईले प्रकाश मोक्तानको बारेमा जे बनाउनु भएको छ यो 100% झुट बनाउनु भएको छ। अब उहाँले 35 वर्ष हराएको भन्नुभएको छ, 5 वर्ष 4-5 वर्ष पहिला त उहाँले गएर तिहारको चाहिँ टिका लगाएर चाहिँ आउनुभएको छ दिदीबहिनीबाट होइन। जस्तो त्यति बेलाको जुन काठमाडौँ नेपालमा जो गलैँचा थियो, त्यो गलैँचा जो जर्मनदेखि लिएर युरोपियन कन्ट्रीहरूमा सप्लाई हुन्थ्यो, नेपालको आम्दानी थियो, त्यसलाई गलैँचा कारखानामा बाल मजदुरहरू छन् भनेर यस्तै एनजिओ र आइएनजिओहरूले, जस्तै यो अहिले इन्सेकका यी एक थरी युरोपियनका पाल्तु कुकुरहरू, यो मैले एनजिओ र आइएनजिओमा काम गर्ने फन्डिङ पत्रकार बुद्धिजीवी लेखकहरूलाई के भन्ने गरेको छु भन्दा यो बेलायती उन्नत स्तरका कुकुरहरू गाडीमा चढेका छन्, चिल्ला छन्, राम्रा छन्। जस्तो यहाँ बेलायती कुकुरहरू पनि ठ्याक्कै त्यस्तै छन्, गाडीमा चढ्छन्, प्रत्येक दिन नुहाइदिनुपर्छ, प्रत्येक हप्ता उनीहरूलाई उपचार गर्नुपर्छ। त्यसैले यहाँका अधिकार कर्मीहरू भनेका त्यस्तै ब्रिटिस बेलायती कुकुरहरू जस्तै हुन्। अनि यिनलाई मैले बेलायती कुकुरहरूसँग तुलना गर्ने गर्छु। यिनीहरू एकदम सुविधा सम्पन्न रूपमा बसेका छन्। र यो खालको जो मिसन नेपालमा चाहिँ के भन्दा चाहिँ चलाइएको छ, यो नेपाली सोसाइटीलाई, जो मिलेर बसेको नेपाली सोसाइटीलाई ध्वंस गर्नका निमित्त त्यहाँका कमी कमजोरीहरू होलान्, कमी कमजोरीहरू नहुनु, तर तपाईँको के भन्छ एकपक्षीय रूपमा नेपालको सोसाइटीलाई गलत देखाउने र नेपाली सोसाइटीलाई राक्षसीकरण गरेर पपुल्यारिटीमा यो समाज चाहिँ के भन्दा ध्वंस गर्न यस खालको मिसन चाहिँ नेपालमा चाहिँ चलाइएको छ। जस्तो मैले अघि नै भने, जसलाई विद्या चापागाईले सामन्त र शोषक भनेर प्रकाश मोक्तान बसेको परिवारलाई प्रस्तुत गर्नुभयो, उहाँले उहाँलाई धर्मपुत्रको रूपमा राखेको कुरा किन प्रस्तुत गर्नुभएन, होइन? किन प्रस्तुत गर्नु भएन? र तपाईँले एक वर्षपछि जो यो एपिसोड बाहिर ल्याउनु भयो, यो तपाईँले एउटा मिसन अनुसार ल्याउनु होइन। त्यसैले यस प्रकारको धन्दा कुधन्दा नगर्दा राम्रो। र छेतन परिवार र तपाईँको सम्पत्ति हेर्ने हो भने तपाईँको सम्पत्ति धेरै छ, तपाईँ सामन्त हो कि होइन, अब खोजी गर्नुपर्नेछ। र यो जस्तो विद्या चापागाईको प्रश्न मात्रै होइन, नेपालका होल मिडिया, अब यो भन्न त के भन्ने, चन्द्र शमशेर बराबरको अपुतालले पनि नपुगेर, मदन शमशेरको अपुतालले नपुगेर, मैले नाम लिइनँ, पाटनका दीक्षितहरू र तिनकोमा काम गर्ने नोकरहरू होइन, म नोकरहरू भन्छु, तिनकोमा काम गर्ने नोकरहरू होइन। प्रकाश मोक्तान त धर्मपुत्र हुन्। यो कान्तिपुर मिडिया ग्रुपदेखि लिएर यहाँका उसमा काम गर्ने जस्तो विद्या चापागाईहरू जुन काम गर्छ त्यो त तपाईँहरू नोकरहरू त। नेपाली सोसाइटी होइन, नेपालको धर्म संस्कृति मास्नका निमित्त यहाँका सामान्य कमी कमजोरीलाई लिएर त्यसलाई राक्षसीकरण गर्ने तपाईँको चाहिँ पश्चिमाका नोकरहरू भनेको तपाईँहरू हो। जस्तो चन्द्र शमशेर बराबरको अपुतालले पनि नपुगेर, मदन शमशेरको अपुतालले पनि नपुगेर देशका सूचना इन्डियन र अमेरिकनलाई बेच्ने एउटा पाटनको दीक्षित फ्यामिली छ, त्यो हिमाल मिडिया ग्रुप, त्यसको शिक्षक मासिकदेखि लिएर साउथ एसिया म्यागजिनलाई त जर्ज सोरोसको ओपन सोसाइटीले सहयोग गरेको देखिएको छ र हेर्ने कथालाई पनि त्यही संस्थाले के भन्दा सहयोग गरेको सबै कुराहरू खुल्न आएका छन्। र यस प्रकारका मिडियाकर्मीहरू यहाँ के भन्दा छ्यापछ्याप्ती छन्, यहाँ छ्यापछ्याप्ती छन्। जस्तो कान्तिपुर मिडिया ग्रुपकै कुरा गरौँ, त्यो एउटा मिसनमा हो। चाहे त्यसले एउटा नक्कली ठग रसेन्द्र भट्टराईलाई संसारको खरबपति भनेर लेखेको समाचार होस् होइन, र चाहे त्यहाँ लेख्ने फन्डिङहरू हुन् होइन। तपाईँले त्यो कान्तिपुरको फ्रन्ट लाइनमा देख्नुभयो भने मान्नुहोस् त्यहाँ फन्डिङभन्दा अर्को चाहिँ आउँदैन होइन, फन्डिङ हो र त्यो नेपाल विरुद्ध खडा गरियो। र यस्ता यो तपाईँको चाहिँ के भन्दा विद्या चापागाईजीको मात्र होइन, यस्ता मिडियाहरू र यस्तो यो जो गोएबल्स प्रोपागन्डा भन्ने योजना यहाँ लामो समयदेखि चलाइँदै आएको छ। मैले अघि नै भने यो अहिलेदेखि होइन, जस्तो पहिला मैले भने नि अघि कविता पौडेलले हलो जोत्दाखेरि यहाँ ठुलो महिलाले हलो जोत्यो भने होइन, त्यसलाई क्रान्तिकारी तपाईँको चाहिँ नाम दियो, त्यसलाई क्रान्तिकारी ब्यानरमा प्रस्तुत गरियो है। त्यो के भन्दा सोसाइटी भाँड्ने कुरा। ल भदौको तपाईँको चाहिँ मकैको बुटी महिलाहरूले चाहिँ दिनभरि तपाईँको चाहिँ नि जोतुन् त तिनको पाठेघर रहन्छ होइन। किन नेपाल एउटा कृषि प्रधान देश थियो र यो अहिले धेरै बाहिर गएर रेमिट्यान्सले चलेको छ, नभए पहिला नेपालको स्रोत भनेको कृषि हो। किन माओवादी हिंसाका कारण जुन गाउँबाट निम्न मध्यमवर्गीय किसानहरूको विस्थापन भयो, त्यो विस्थापनका कारण अहिले पहाडको किसानी, खेती किसानी मा कमी आएको छ र खेती किसानी सँगसँगै पहाडबाट जो बसाइ सरेर तराई र तराईबाट सहर र सहरबाट अहिले युरोप अमेरिका जाने क्रम जुन बढ्दो छ, त्यसले पहाडको गाउँलाई यही विद्या चापागाईले जसरी प्रकाश मोक्तानलाई देखाएर त्यहाँको एउटा निम्न मध्यमवर्गीय किसानलाई सामन्तीको बिल्ला लगाउनु भयो, त्यस्तै सामन्तीको बिल्ला लगाएर गाउँका निम्न मध्यमवर्गीय किसानलाई माओवादीहरूले विस्थापन गरे। त्यो विस्थापन भइसकेपछि गाउँबाट एउटा पङ्क्ति नै विस्थापित भयो। आज पहाडका गाउँहरू खाली हुनुको एउटा कारण त्यो पनि हो, तिनीहरूलाई पनि सामन्ती नै बिल्ला लगाएर विस्थापन गरिएको थियो। अनि यसले यो अहिले मैले यो अर्को भिडियो किन बनाएको भने, जस्तो उहाँले 35 वर्ष प्रकाश मोक्तानले घर छोडेको भन्नुभयो, तर 5 वर्ष पहिला गएर दसैँ तिहारमा टिका लगाएको कुरा उहाँले कहीँ पनि उल्लेख गर्नुभएन, किनभने यो सोझै प्रायोजित थियो, होइन, सोझै प्रायोजित थियो। र यस्तो काम यो अहिले होइन, यस्तो काम जस्तो यो एनजिओ आइएनजिओको साथमा विश्व ब्याङ्क छ, मुद्रा कोष छ, र यो एनजिओ आइएनजिओलाई विश्व ब्याङ्क र मुद्रा कोषको अनुसार बनाउने काम सन् 1980बाट गरियो। र 1980 पछि विश्व एनजिओ कमिटी स्थापना भयो। अहिले जो हेर्ने कथा अर्थात् विद्या चापागाईँजीहरूले जुन प्रोजेक्टहरू अहिले यहाँ सञ्चालन गर्नुभएको छ, हिमाल मिडिया, कान्तिपुर लगायतका यी यहाँका पत्रकार, फन्डिङ बुद्धिजीवीहरू, मैले प्राय गरेर यिनीहरूलाई बौद्धिक वेश्या भन्ने गरेको छु। किनभनेदेखि उनीहरूले डलरको लागि जे पनि गर्ने। त्यसैले मैले यहाँका अहिलेका पत्रकार अपवाद बाहेक, अपवाद त्यस्ता राम्रा पनि हुनुहुन्छ, अपवाद बाहेक समग्र नेपालको पत्रकारिता, नेपालको कथित बौद्धिकता, नेपालको कथित अग्रगमन भनेको बौद्धिक एउटा वेश्यावृत्तिको रूपमा यसलाई लिँदा हुन्छ। यो समस्या विद्या चापागाईमा मात्रै छैन, यो समस्या नेपालको प्राज्ञिक क्षेत्रमा पनि छ। अहिले तपाईँले त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने यस्ता सिल्लीहरू छन्, यस्ता जनावरहरू छन्, त्यहाँ अगाडि प्राडा झुन्ड्याएको छ, गीतामा द्वन्द्वात्मक भौतिकवाद, बीपीको साहित्यमा विद्यावारिधि, होइन, जनयुद्धको सौन्दर्यशास्त्र, गाउँ गाउँबाट मध्यमवर्गीय र तपाईँको झन् गरिखाने किसानहरूलाई विस्थापन गर्ने त्यो युद्धको, त्यो हिंसाको के को सौन्दर्यशास्त्र हुन्छ। यस्ता जनावरहरू त्रिभुवन विश्वविद्यालय थिए, काठमाडौँ विश्वविद्यालय र संस्कृत विश्वविद्यालय भन्छ। र संस्कृत विश्वविद्यालय टपरेहरूले भरेका छन्। त्यहाँ तपाईँको के भन्दा ध्यान, ज्ञान, साधनाका को विषयवस्तुलाई चाहिँ अगाडि ल्याइँदैन। त्यहाँ के भन्दा अहिले संस्कृत विश्वविद्यालयका प्राज्ञिक भन्नेहरू धेरै चाहिँ टपरेहरूले, ठगी खानेहरूले चाहिँ भरिएका छन्। तथापि त्यहाँ डाक्टर विष्णु दाहाल जस्ता प्राज्ञहरू पनि त्यहाँ हुनुहुन्छ। जस्तो त्रिभुवन विश्वविद्यालयमा डाक्टर कृष्णचन्द्र शर्मा जस्ता प्राज्ञहरू पनि त्यहाँ हुनुहुन्छ, नभएको होइन। यी भनेका अपवादहरू हुन्, होइन, यी अपवादहरू हुन्। समग्रमा यो तपाईँको एउटा क्षेत्रमा मात्रै होइन, नेपालको मिडिया क्षेत्रमा मात्रै होइन, तपाईँले चाहिँ के भन्दा शैक्षिक क्षेत्रमा जानुभयो भने, प्राज्ञिक क्षेत्रमा जानुभयो भने त्यस्तै छ। अब राजनीतिक क्षेत्रमा जानुभयो भने त स्वतन्त्र विद्यार्थी युनियनबाट क्याम्पसमा घुस खाँदै आएका सिल्ली र गुन्डाहरू अहिले नेपालको राजनीतिको केन्द्रमा स्थापित भएका छन्। राजनीतिक क्षेत्रमा जानुहुन्छ भने त्यस्तै छ। तपाईँले भाषाको क्षेत्रमा जानुहुन्छ भने त्यस्तै छ। यो त्यसैले एउटा क्षेत्र मात्रै होइन, होइन, यो समग्र क्षेत्र हो, होइन, समग्र क्षेत्र हो। र यो जो 1980मा आइएनजिओ र विश्व ब्याङ्क मुद्रा कोषसँग गठजोड गरेर जुन विश्व एनजिओ कमिटी स्थापना भयो, त्यसपछि त्यसले साझा उद्यमको रूपमा इफ्का र अन्य सङ्गठनमा अक्सफाम युके आदि जस्ता संस्थाहरू अगाडि ल्यायो र साम्राज्यवादी खतराबाट बच्न रिगन शाहीले डेमोक्रेसीको सुरुवात गरे। यसबाट उनीहरूले चाहिँ एनजिओ कमिटीलाई नयाँ आयाम दिएर जस अन्तर्गत Friends of America, Brother Foundation, Family Foundation of America आदि एनजिओ संस्थाहरू सक्रिय रहे। यसको सर्वोच्च निकायमा सेना र सिआइएका गुप्तचर अधिकारीहरू रहे। यिनीहरूको उद्देश्य भनेको बाहिर देखाउँदा लोकतन्त्रको प्रचार थियो र यस प्रकारका एनजिओ आइएनजिओहरू गैर सरकारी संस्थाहरूले पश्चिमा मिसन अन्तर्गत नै यस्ता गतिविधिहरू गर्ने गर्दछन्। जस्तो नेपालमा पहिलो बाइबल अनुवाद गरेर प्रकाशन गरेर छाप्ने एकता बुक्स, जस्तो फाइन प्रिन्ट, नेपालय, हिमाल, जस्तो बुकहिल, यस्ता प्रकाशन संस्थाहरू नेपालमा खडा गरिए, जसले अहिले दलाई लामाका आत्मकथाहरूदेखि लिएर पश्चिमा मिसनमा धन्दा चलाइरहेका छन् भने अर्कोतर्फ यस्तै हेर्ने कथा जस्ता एपिसोडहरू जस्तो तपाईँको मार्टिन चौतारी जस्ता संस्था मार्फत अब यो विभिन्न अन्तर्क्रिया र बसहरू चलाउने गरेर उनीहरूले यहाँका सूचनाहरू लिने गर्दछन् र यो खालका एनजिओ आइएनजिओहरू मार्फत नेपालका धेरै पत्रकार, लेखक, बुद्धिजीवीहरू चाहिँ के भन्दा परिचालित छन्। र विद्या चापागाईँजीको पनि यसै मध्येको एउटा प्रोजेक्ट हो। मैले यो तपाईँहरूलाई यो भिडियो मैले आज किन बनाएँ भने यस प्रकारका पात्रहरू, यस प्रकारका अब यहाँ अहिले फन्डिङ पात्रहरू अहिले युट्युबमा पनि आइसकेका छन्। किनभने अब उनीहरूको ठुला मिडिया र ठुला प्रकाशन संस्थाबाट सम्प्रेषण गरिएको विचारलाई सामाजिक सञ्जाल र सञ्जाल युट्युब र अनलाइनहरूले चिरफार गरिदिएपछि अहिले त्यो खालका पात्रहरू तपाईँको सबै अहिले युट्युब र अनलाइनमा आएका छन्। त्यसैले तपाईँले जुन ठुला मिडियाबाट अब अहिले विभिन्न युट्युब च्यानल र विभिन्न अनलाइन मार्फत जस्तो जनआस्थामा काम गरेकाहरू, कान्तिपुरमा काम गरेकाहरू, नागरिकमा काम गरेकाहरू, अन्नपूर्णमा काम गरेकाहरू, यो खालका मिडियामा काम गरेका जुन पात्रहरू तपाईँले चाहिँ नि युट्युब र अनलाइनमा देख्नुहुन्छ ती मिसन अनुसारै आएका छन्। अनि तिनीहरू ती फन्डिङ नै हुन्, तिनीहरू ठुलो फन्ड लिएर आएका छन् होइन। र त्यो खालका तपाईँको चाहिँ फन्डिङ मिडियाकर्मीहरूदेखि यस खालका फन्डिङ बुद्धिजीवीहरूदेखि ले सम्प्रेषण गर्ने विचारहरूलाई तपाईँ हामीले त्यही रूपमा हेर्नुपर्छ र विद्या चापागाईँजीहरूले सम्प्रेषण गरेका विचारहरूलाई पनि यही रूपमा हेर्नुपर्छ। अब गाउँको तपाईँको धनी किसानको अहिले तपाईँले तुलना गर्नुहुन्छ भने काठमाडौँको चाराना घडेरी भएको व्यक्ति र गाउँको धनी किसानको तुलना गर्नुहुन्छ भने गाउँको धनी किसान त्यो चाराना काठमाडौँमा घडेरी भएको व्यक्तिसँग तुलना हुँदैन होइन। त्यसैले सामन्त विद्या चापागाईँहरू हुन्। विद्या चापागाईँलाई लगानी लगाउने यहाँका फन्डिङ के भन्छ एनजिओहरू हुन्, सामन्त यहाँका फन्डिङ पत्रकारहरू हुन्, सामन्त यहाँका फन्डिङ लेखकहरू हुन् र सामन्त यहाँका फन्डिङ बुद्धिजीवीहरू। अब एउटा एपिसोड तपाईँको के भन्दा कुनै साथीहरूले बनाउँदा हुन्छ, छेतनको परिवार र विद्या चापागाईँको काठमाडौँको घर होइन, उहाँले अहिले जुगाड गरेको पुँजी, उहाँको स्रोत के हो होइन, जस्तो स्रोत के हो र अहिलेका यहाँका जो फन्डिङ पत्रकार र बुद्धिजीवीहरू छन् जस्तो यिनीहरूको स्रोत के हो होइन। जस्तो सुधीर शर्माको काठमाडौँको दुईवटा घरको स्रोत के हो? कान्तिपुरको तपाईँको चाहिँ तलबले मात्र त बनेन होला काठमाडौँको अहिलेको महँगीमा होइन। हुन त उहाँले फेरि प्रयोगशाला देखाउनु होला, जस्तो अर्कोले सङ्कटमा चन्द्रसूर्य भन्ने देखाउला होइन, अर्कोले यो तपाईँको के भन्दाखेरि मिसनले यहाँका पत्रकारहरूलाई कसरी फन्डिङ गरेको छ भन्ने कुरा होइन। जस्तो जनआस्थाका किशोर श्रेष्ठजीको स्रोत के हो? साप्ताहिक पत्रिका चलाएर त उहाँको त्यत्रो पुँजी चाहिँ भएको छैन होला होइन। उहाँकोमा काम गरेर अहिले काठमाडौँका चाहिँ सुविधा सम्पन्न फ्ल्याटमा बस्ने अरुण बराल अथवा सीताराम बरालहरूको स्रोत के हो? यी सामन्त हुन् कि होइनन्? मैले फर इक्जाम्पल दिएको होइन। ठुला क्रान्तिकारी कुरा गरेर अनि ठुला उग्र कुरा गरेर ठुला परिवर्तनका कुरा गरेर होइन, अनि समाजको एउटा पङ्क्तिलाई राक्षसीकरण गरेर, समाजको एउटा पङ्क्तिलाई अपराधीकरण गरेर अनि विभिन्न तपाईँको चाहिँ के भन्दा देशी विदेशी एजेन्सीका अदृश्य संस्थाहरूसँग जोडिएर तपाईँहरू के भन्दा समाजको परिवर्तनकामी बन्ने होइन। यो युग त्यो युग होइन। हेक्का राख्नुहोस्, विद्या चापागाईँ जस्ताहरूले पनि हेक्का राख्नुहोस्, प्रतिबिम्ब हो विद्या चापागाईँ चाहिँ। नेपालका फन्डिङ पत्रकार, बुद्धिजीवी, लेखकहरूले हेक्का राख्नुहोस्। यो युग तपाईँको चाहिँ कविता पौडेलले हलो ज्योतिन भनेर क्रान्तिकारी के भन्दा मान्ने युग चाहिँ होइन। होइन, सामाजिक सञ्जाल आएको छ अहिले होइन, तपाईँ आफै डिजिटलाइज हुनुभएको छ होइन। जसले मैले यो सामान्य तपाईँको एउटा भिडियो गर्दा पनि मैले मेरो आफ्नो चाहिँ मोबाइलमा अगाडि राखेर तपाईँलाई प्रस्तुत गर्नु छ, मैले कुनै मिडिया गुहार्नु त परेन होइन, मैले कुनै तपाईँको के भन्दा पत्रकारलाई गुहार्नु त परेन नि। त्यसैले युग डिजिटलाइज भएको छ होइन, त्यसले तपाईँहरूको गतिविधिलाई हेर्नेहरू पनि छन् होइन, तपाईँहरूका गतिविधिलाई राम्रो गरी निहाल्नेहरू पनि छन् होइन। गाडी चढ्दैमा ठुलो भइँदैन, गाडी धेरै हाम्रा ट्याक्सी चलाउने श्रमजीवी साथीहरू कति गाडी चढ्नु भएको छ, उहाँहरूलाई गाडी चढ्दै फुर्सद छैन होइन, गाडी चढ्दै फुर्सद छैन साथीहरूलाई। त्यसैले देशको सूचना बेचेर आफूलाई बिक्री गरेर मैले तपाईँहरूलाई बौद्धिक वेश्या, बौद्धिक पत्रकार, बौद्धिक लेखक त्यसै भनेको होइन, मैले यो सबैलाई भनेको होइन। अनि यहाँ इमान्दार पत्रकार पनि हुनुहुन्छ, इमान्दार लेखकहरू पनि हुनुहुन्छ, फन्डिङ नलिने पनि हुनुहुन्छ होइन, होइन कसैले फन्डिङ दिँदा नलिने पनि हुनुहुन्छ यहाँ। होइन, म चिन्छु, म उहाँहरूलाई भनेको होइन, मैले यो फन्डिङहरूलाई भनेको होइन। तपाईँहरू जस्तो बिक्री हुन तयार नभएकाहरू पनि यहाँ छन्, मैले त्यस्तालाई भनेको होइन। होइन, त्यसैले संसार ढाँटे पनि आफूलाई ढाँट्न सकिन्न। विद्या चापागाईँजी जस्ता पत्रकार, फन्डिङ बुद्धिजीवी र लेखकले एकपटक आफूलाई समीक्षा गर्नु। म विद्या चापागाईँजीलाई भन्छु, तपाईँले कसरी 35 वर्ष हराएको भनेर लेख्नुभयो? 5 वर्ष पहिला त दसैँ र तिहारमा टिका लगाउन जानुभएको छ होइन। तपाईँलाई भ्रम हुँदो होइन, यो के भन्दा मैले तयार गरेको कथा उ गरेपछि यो चाहिँ के भन्दा एकदम चर्चामा आउँछ र मैले तयार गरेको कथावस्तु मात्र सत्य हुन्छ भन्ने तपाईँलाई हुँदो होइन। अहिलेको युग त युग होइन, होइन अहिलेको युग चाहिँ कन्सपिरेन्सी थ्योरी चलाएर चाहिँ के भन्दा चल्ने युग होइन होइन। त्यसैले यो खालको अभियान यहाँका फन्डिङहरूले चलाएका छन्, यहाँका तथाकथित मानवाधिकारवादीहरूले चलाएका छन्। जस्तो मेरा पनि केही साथी हुन्छ, अब सँगै बस्छु, मलाई यो देशका मानवाधिकारवादी देख्दा मलाई एउटा नर पशु जस्तो लाग्छ। चिल्लो कोट लगाएका छन्, गाडीमा हिँडेका छन्, तपाईँको चाहिँ एकदम आफूलाई के के नै ठानेका छन्। मलाई ती र मैले अघि नै भने त्यो बेलायती कुकुर, एउटा पालिएको कुकुरमा मलाई चाहिँ कुनै चाहिँ भिन्नता लाग्दैन। अनि यी अधिकार कर्मीहरू भन्ने देख्दा त्यसैले नेपाली समाजका साथीहरूले बुझ्नुहोस्, तपाईँको घरमा कोही एनजिओ आइएनजिओमा काम गरेको छ भने तपाईँ मान्नुहोस् त्यो घरमा एउटा विदेशी जासुस छ र तपाईँको घरमा तपाईँका छोराछोरी कोही छन् भने एनजिओमा लागेकोलाई तपाईँले छोरी पनि नदिनुहोस् र एनजिओसँग जोडिएका छोरी पनि विवाह नगर्नुहोस्, त्यो घर चल्दैन। त्यो तपाईँले घरमा के भन्दा अपराधी भित्राउँदै हुनुहुन्छ होइन। त्यो त्यही एनजिओमा काम गर्नेहरूलाई छोडिदिनुहोस्। तपाईँ एनजिओसँग तपाईँको घर परिवार जोडिएको छैन भने तपाईँले यति तलब पाउँछ, फलानुको छोरा एनजिओमा चाहिँ यति तलब पाउँछ भनेर नगर्दिनु। धनी हुने र खुसी हुने कुरा फरक हो। यो एनजिओमा लाग्नेहरू भनेका बौद्धिक वेश्याहरू हुन्। हेर्नुहोस्, मैले यो एनजिओमा लाग्ने भनेका बौद्धिक वेश्याहरू हुन्। ती वेश्याहरू पुरुष पनि छन्, हुन्छन्, त्यो के भन्दा यो र ऊ लिङ्ग भन्ने कुरा हुँदैन। त्यसैले यस्ता बौद्धिक वेश्याहरूको अभियान चरित्रदेखि तपाईँहरू सचेत रहनुहोस्। र म फेरि पनि भन्छु, तपाईँको घर परिवारमा होइन, तपाईँको घर परिवारमा कोही एनजिओसँग जोडिएको छैन भने एनजिओमा जोडिएकालाई तपाईँले छोरी पनि नदिनुहोस् र एनजिओमा जोडिएकोलाई तपाईँले के भन्दाखेरि छोरी पनि नल्याउनुहोस्, तपाईँको घरमा छोरा छ भने। र अहिले अधिकांश जो अधिकारकर्मी भन्नेहरू छन् तपाईँको वरिपरि छन् भने तिनीबाट सचेत रहनुहोस्। त्यो एउटा राष्ट्रघाती, मातृघाती र आफ्नो मातृभूमिलाई बलात्कार गर्ने त्यो एउटा अपराधी हो। तपाईँकोमा कुनै एनजिओमा काम गर्ने अधिकारकर्मी भन्ने छ भने तपाईँ मान्नुहोस् यहाँ एउटा अपराधी छ भन्ने कुरा मान्नुहोस् होइन। तपाईँले त्यसरी बुझ्नुहोस्, त्यसलाई समाजले त्यसरी बुझ्नुहोस्, त्यसलाई त्यसरी बहिष्कार गर्नु, घृणा गर्नुहोस्। तपाईँ एनजिओको मान्छे आयो भने ओहो के के आयो भन्ने चाहिँ तपाईँ चाहिँ नगर्नुहोस् त्यसलाई होइन। अब तपाईँको के भन्दा आफूलाई बिक्री गरेको मान्छे अलि चिल्लो कोटसोट लगाएर अलिक गाडी साडीमा चिल्लोमा चाहिँ आउँछ भनेर त्यसलाई तपाईँले सम्मान नगर्नुहोस्। त्यो एउटा बौद्धिक वेश्या हो होइन। त्यसले यो देशको सूचना विदेशीलाई बेचिरहेको छ, त्यसले आफ्नो मातृभूमिलाई बलात्कार गरिरहेको छ। त आफ्नो आमा बलात्कार गर्ने र जन्मभूमि बलात्कार गर्ने उस्तै हो। त्यो एउटा एनजिओ आइएनजिओमा जो अधिकारकर्मीका रूपमा जो गाउँ भाँड्ने हिँडेका छन् ती भनेको यो भूमि बलात्कार गर्न हिँडेका बलात्कारीहरू हुन्, हाम्रो धर्म संस्कृति बलात्कार गर्न हिँडेका बलात्कारीहरू, चाहे त्यो मानवाधिकारको रूपमा होस्, चाहे त्यो महिला अधिकारको रूपमा होस्, चाहे त्यो दलित अधिकारको रूपमा होस्, जनजातिको रूपमा होस्, तपाईँले तिनलाई एउटा बौद्धिक वेश्याको रूपमा बुझ्नुहोस् र एनजिओ कर्मीसँग तपाईँ जोगिनुहोस्। तपाईँका छोराछोरी पनि टाढा राख्न सकेसम्म होइन। तपाईँ धनी हुने र खुसी हुने कुरा फरक हो होइन। तपाईँ धनी भएर पनि तपाईँ खुसी नहुन सक्नुहुन्छ। आज एनजिओमा लागेकाहरू धनी होलान् तर खुसी छैनन्, तपाईँले हेक्का राख्नुहोस्। किन प्रत्येकको घर भाँडिएको छ, प्रत्येकको घर भाँडिएको छ होइन। प्रत्येक घर एउटा वेश्यालयमा परिणत भएको छ एनजिओ आइएनजिओमा जोडिएकाहरूको प्रत्येक घर। मैले फेरि पनि भने एनजिओ र आइएनजिओमा, पश्चिमा एनजिओ र आइएनजिओमा जुन घरमा त्यससँग जोडिएका पात्रहरू छन् त्यो प्रत्येक घर एउटा वेश्यालयमा परिणत भएको छ। तपाईँले यसरी बुझ्नुहोस्। त्यसैले धनी हुने र तपाईँ खुसी हुने कुरा फरक हो होइन। प्रकाश मोक्तान खुसी थियो होला, छेतन परिवार खुसी थियो होला, धर्मपुत्रको रूपमा पालिएको थियो होइन। तर आज प्रकाश मोक्तानलाई देखाएर छेतन परिवारलाई राक्षसीकरण गरियो। त्यसकारण यस प्रकारका अभियन्ता, यस प्रकारका पत्रकार, यस प्रकारका अधिकारकर्मी, यस प्रकारका लेखकहरूदेखि सावधान रहनुहोस्। जुन घरमा एनजिओ पसेको छ त्यो घर एउटा वेश्यालयको रूपमा परिणत भएको छ भन्ने कुरा बुझ्नुहोस् र सोसाइटीलाई अब हामीले यसरी नै के भन्दा पश्चिमा एनजिओ कर्मी र तथाकथित क्रान्तिकारी, तथाकथित अग्रगामी र तथाकथित लोकतन्त्रवादीहरूलाई हामी नङ्ग्याएर जानुपर्छ। र 4-5 वर्ष पहिला गएर तिहारमा टीका लगाएका प्रकाश मोक्तानलाई 35 वर्ष हराएको भनेर जो झुट र गोएबल्स एउटा यो मिसन अन्तर्गत जुन यो हेर्ने कथा मार्फत विद्या चापागाईले यो बनाउनु भयो, यो तपाईँले फिर्ता लिनुहोस्। तपाईँ सरासर नेपाली समाजको मनोविज्ञानमा तपाईँको नकारात्मक विषयवस्तुहरू पस्केर समाजलाई यो अहिलेको समाजलाई तपाईँ चाहिँ नकारात्मक सन्देश दिन खोजिराख्नु भएको छ। त्यो कुरा तपाईँले चाहिँ फिर्ता लिनुपर्छ। र अब छानबिन तपाईँको र छेतन परिवारको सम्पत्तिमा छेतन परिवारको धेरै छ कि तपाईँको धेरै छ? विद्या चापागाईको तपाईँको मात्र होइन, तपाईँ जस्ता यहाँका फन्डिङ पत्रकारको स्रोत के हो होइन? अब हामी खोज्छौँ, नआत्तिनुहोस्, तपाईँहरूलाई नङ्ग्याउन हामी नङ्ग्याउँछौँ। तपाईँहरू बाहिर मुख नदेखाउने हुनुहुनेछ। अब हेक्का राख्नु होला होइन, हेक्का राख्नु होला। यो देशमा आफूलाई मिडियाको बादशाह भन्ने, नक्कली कृत्य नागरिकता बोक्ने कैलाश सिरोहिया जस्तो तस्करलाई, यो नमस्ते कार्पेटभित्र चरेस बोक्ने एउटा तस्कर हो, कान्तिपुर त एउटा देखाउने मात्रै हो। र त्यो तस्करका नोकरहरू, त्यो तस्कर त जेल जानु पर्यो। कहिले कल्पना गरेका थियो तपाईँको चाहिँ के भन्दा कैलाश सिरोहिया जस्ता तस्करहरूले चाहिँ तपाईँको चाहिँ के भन्दा मिडिया माफियाले 8-9 दिन भए पनि के भन्दा चाहिँ यसरी जेल जानु पर्ला भन्ने होइन। त्यसैले पाप धुरीबाट कराउँछ। हामी के भन्दा वैदिक सनातन हिन्दू धर्म संस्कृति बौद्ध किराँतमाथि विश्वास गर्ने मान्छेहरू हौँ। पाप धुरीबाट कराउँछ। मैले अघि नै एउटा उदाहरण दिएँ, नेपालको टप एनजिओ चलाउने एकजना महिला, उहाँको कान्छो छोरोको 2 वर्षपछि विस्थापित, अरूको घर बाँड्न पो सजिलो हुन्छ त, आफ्नो घर त त्यही बाँडिराखेको छ। बाहिर देख्दा उहाँ गाडी चढ्नु भएको छ, काठमाडौँमा उहाँका एक दुईवटा घर होलान्, तर उहाँ धनी हुनुहुन्छ होइन, तर खुसी हुनुहुन्न। यही हो, मैले यो तपाईँलाई चाहिँ फर इक्जाम्पल दिएको। धनी हुनुहुन्छ उहाँ, खुसी हुनुहुन्न, त्यसैले तपाईँ खुसी हुनतिर लाग्नुहोस् होइन। त्यसैले नेपालको ग्रामीण सिभिलाइजेसन मार्फत खुसी रहेको परिवारलाई ध्वंस गर्न अहिले यस्तै अधिकारकर्मीहरू क्रियाशील छन् होइन। काठमाडौँमा बसेको मन्त्रालयको सचिवभन्दा गाउँको प्राइभेटको टिचर धेरै खुसी छ होइन। एक दुईवटा भैँसी छन्, गौपालन गरेको छ होइन, अब विद्यार्थीहरू पढाएका छन्। यहाँको मुख्य सचिवभन्दा गाउँको प्राइभेटको टिचर धेरै खुसी छ। तर यो खालका फन्डिङ पत्रकार, लेखक र बुद्धिजीवीहरूले के गराएका छन् भन्दाखेरि त्यो गाउँलाई राक्षसीकरण गराइदिएका छन् र त्यो टिचरलाई त्यहाँ गाउँमा सामन्त बनाइदिएका छन् होइन, सामन्त बनाइदिएका छन् र यसरी चाहिँ के भन्दा चाहिँ विस्थापित गराएका छन्। त्यसैले तपाईँ धनी हुने र खुसी हुने कुरा फरक होइन। सोसाइटी तपाईँलाई भाँड्न सजिलो छ, निर्माण भनेको एक रातमा हुँदैन होइन। यहाँ हजारौँ वर्षदेखि, यहाँ सयौँ वर्षदेखि बनेको सोसाइटीलाई ध्वंस गर्नका निमित्त यस प्रकारको अभियान चलाइएको छ। सोसाइटी त एक रातमा त बन्दैन, सोसाइटी त धेरै लामो तपाईँको के भन्दा सामाजिक प्रक्रिया, सामाजिक मर्यादा मार्फत सोसाइटी बनेको हुन्छ। त्यो सोसाइटीलाई भत्काउने उद्देश्य हो। त्यसैले 5 वर्ष पहिला तिहारमा टिका लगाउन गएका प्रकाश मोक्तानलाई 35 वर्ष हराएको भनेर जुन यो एपिसोड बनाइएको छ र यो विद्याजी एउटा बिम्ब मात्रै हो र यसका पछाडि लगभग नेपालको 99.9% फन्डिङ पत्रकार, बुद्धिजीवी र लेखकहरूको यो यस्तो मिसनमा चाहिँ साथ छ। त्यसैले यो विद्याजीलाई मैले गाली गर्दैन, किन विद्याजी त एउटा मिसनमा आउनुभयो। किन तपाईँको मिसन के थियो भन्ने कुरा त तपाईँले खबर हकमा जब नेपालका टप 10 युट्युबर भनेर 2 एपिसोड चलाएको सुधीर शर्मालाई तपाईँले तेस्रो नम्बरमा राख्नु भएको थियो, तपाईँको मिसन त्यही नै सार्वजनिक भएको थियो, तपाईँ योजनाबद्ध रूपमा आउनुभएको हो भनेर, होइन? त्यसकारण तपाईँहरू जस्तालाई वाच गर्ने पङ्क्ति पनि छ, होइन? यस्ता फन्डिङ बौद्धिक वेश्याहरूलाई के भन्दाखेरि वाच गर्ने पङ्क्ति पनि छ। त्यसैले तपाईँले फिर्ता लिनुहोस् अब, होइन? 5 वर्ष पहिला तपाईँ चाहिँ तिहारमा टिका लगाउन गएको प्रकाश मोक्तानको कुरालाई के तपाईँले कसरी 35 वर्ष हराएको भनेर चाहिँ नि वाहियात कुरा चाहिँ तपाईँले चाहिँ बनाउनु भयो। अब कारवाही तपाईँ जस्तामाथि गर्नुपर्छ। मजाक छ, होइन? खेलवाड हो, होइन? यो सोसाइटीमा खेलवाड गर्न पाइन्छ? त्यसैले तपाईँहरूलाई आफूलाई मात्र आँखा देख्ने नठान्नुहोस्, आफूलाई मात्र धेरै बाटो नठान्नुहोस्। काग धेरै चलाक हुन्छ तर गएर टोयलेट खान्छ, होइन? तपाईँको हाम्रो उखान छ नेपालीमा, पाडो धेरै लाटो हुन्छ तर उसले गएर दुध खान्छ, होइन? तपाईँहरूको यो काग बठ्याइँ, तपाईँ एनजिओ आइएनजिओमा काम गर्ने यहाँका 99.9 फन्डिङ पत्रकारहरूको बठ्याइँ भनेको काग बठ्याइँ हो। हेक्का राख्नुहोस् र तपाईँले बनाएको एपिसोडको 35 वर्ष हराएका वर्षहरू भने त्यो चाहिँ फिर्ता लिनुहोस्, होइन? फिर्ता तपाईँले लिनु भएन भने अझ योभन्दा बढी भण्डाफोर तपाईँको चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँको घरको स्रोत के हो, तपाईँको आय के हो, होइन? तपाईँको सम्पत्ति कति छ, होइन? अब खोजी हुन्छ तपाईँ जस्ताको, होइन? र हेक्का राख्नुहोस्, होइन? यो तपाईँ चाहिँ के भन्दा धेरै तपाईँ चाहिँ समाज परिवर्तनकामी भनेर समाज भाँड्न चाहिँ तपाईँ आज माओवादी हत्याराहरू देखिएका छन्। माओवादी हत्याराहरूका प्रत्येक छोराहरू सुनचोर, प्रत्येक छोराहरू सुनचोर, बाउले सुनचोर तस्करी गर्न लगाएको छ, छोराहरूले आफू चाहिँ क्रान्तिकारी बनेको छ, परिवर्तनको नारा दिएको छ, होइन? ये 17,000को रगत खाएका हत्याराहरू, सुनचोरहरू, तिमीहरूलाई लाज लाग्दैन अझै क्रान्तिका कुरा गर्न? यस्ता हत्याराका झोला बोकेका अपराधीहरू तिमीहरूलाई अझै मैले गणतन्त्र ल्याएर हामीले बोल्न दिएको भन्न लाज लाग्दैन तिमीहरूलाई? शरम लाग्दैन अझै? के खान्छौ तिमीहरूले? नाङ्गो हुँदा पनि तिमीहरूलाई अझै लाज र शरम लाग्दैन? परिवर्तन भनेको पुरानो व्यवस्थाभन्दा राम्रो ल्याउनु हो, खराब ल्याउनु होइन। कुनै पनि परिवर्तनले पुरानो व्यवस्थाभन्दा राम्रो ल्याउँछ। तिमीहरूले कहाँनिर पुरानो व्यवस्थाभन्दा चाहिँ के भन्दा राम्रो सोसाइटी चाहिँ निर्माण गरेका छौ? ए अपराधीहरू हो, जवाफ दिन सक्छौ? होइन? साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी 12वटा शब्द घोकेर आएका हत्याराहरू, जवाफ छ तिमीहरूसँग? त्यसकारण समाज एउटा क्रान्तिकारी शब्दको फोबिया फैलाए जस्तो होइन समाज निर्माण। त्यसकारण तपाईँले फिर्ता लिनुहोस्। प्रकाश मोक्तानलाई बिम्ब बनाएर तपाईँले जुन रूपमा राक्षसीकरण गर्नुभएको छ त्यो फिर्ता लिनु भएन भने तपाईँ मात्र होइन, तपाईँ जस्ता यहाँका फन्डिङ पत्रकार, बुद्धिजीवी र लेखकहरूको रेकर्ड हामीसँग पनि छ, हामीसँग पनि छ, होइन? हामी पनि मैदानमा चाहिँ तपाईँको त्यसै उत्रेका छैन। हेक्का रहोस्, होइन? यो युग कन्सपिरेन्सी थ्योरीमा चल्ने युग है, होइन? यो युग धेरै परिवर्तन भइसकेको छ। कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, होइन? त्यसकारण 5 वर्ष पहिला तिहारमा टिका लगाउन गएका र दिदीबहिनीबाट टिका लगाएर आएका प्रकाश मोक्तानलाई 35 वर्ष हराएको भनेर जुन यो हेर्ने कथामा यो प्रस्तुत गरियो, यो आफैमा झुट र बेइमानीको पुलिन्दा हो। यो विद्याजीको मात्र समस्या होइन, यो नेपालका होल फन्डिङ पत्रकार र बुद्धिजीवी र लेखकहरूको समस्या हो र यिनीहरूलाई जनताको बिचबाट हामीले चाहिँ नङ्ग्याउँदै जानुपर्छ।